जिल्ला थर्पु गाविस सिरिसे स्कुलमा एनआरएन र सम्पूर्ण बेलायतका संस्थाहरूसँग सहकार्य गर्दै खै मैले जाने सुने अनुसार 40 लाख हो कि कति हो, एकदमै राम्रो कार्य गर्नुभएको छ। र जति पनि त्यस सिरिसे स्कुललाई सहयोग गर्नुभयो तपाईँहरूले, मैले पनि 50 पाउन्ड मात्रै गरेको थिएँ र तपाईँहरूलाई धन्यवाद दिनुको साथै अब आउने एनआरएनको महासचिवमा जाँदै हुनुहुन्छ अरे र उहाँले केही कुरा राख्छु भन्नुभएको थियो र उहाँलाई मैले एकदमै थोरै 2-3 मिनट मात्र दिएको छु। धन्यवाद।
Thank you महासचिव लगेन्द्र नेम्बाङज्यूलाई। मैले एनाउन्स गरेको छैन, उहाँले गरिदिइहाल्नुभयो राम्रो शुभ साहित्यमा। मलाई फर्मल कार्यक्रमभित्रै केही कुराहरू बोल्ने इच्छाहरू थियो। फर्मल कार्यक्रम डिजल्भ भइसकेको छ। यति हुँदा हुँदा पनि कार्यक्रमको भर्खरै अध्यक्षता गर्नुभएका पाँचथर समाज सेवा युकेका अध्यक्ष श्री नरवीर आङ्बोज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका हाम्रा विशिष्ट अतिथि सुश्री विष्णु चेम्जोङज्यू, किराँत याक्थुङ चुम्लुङ बेलायत केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री दिलसिंह मेनाङ्बुज्यू, किराँत याक्थुङ चुम्लुङ बेलायतका पदाधिकारी तथा सदस्यहरू, शाखाका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू, सेवा र कलाकार सङ्घ माङ्गेना चुम्लुङ बेलायत लगायत किराँत याक्थुङ चुम्लुङ बेलायत महिला कमिटीका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण बेलायतवासी पाँचथरे र गैर पाँचथरे दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ दुईटा कुरा गर्न आएको छु छोटकरीमा, यहाँहरूलाई कति पनि बोर नहोस्। बेलायतमा बस्ने पाँचथरेहरूले एक्स्ट्रा कामहरू गर्दै आएका छन्, चाहे त्यो पाँचथर कप होस् या आजको यस्तो प्रोग्राम होस्। यसको अलावा अर्को दुईटा ऐतिहासिक काम हामीले गरिराखेका छौँ। त्यो भनेको अघि महासचिवले भन्नुभयो जस्तै थर्पुको सिरिसे स्कुल पुनर्निर्माणमा 40 लाखको अनुमानमा रिकन्स्ट्रक्सन प्रोजेक्ट भइरहेछ। त्यसै गरी पाँचथर थर्पु समाज युकेले करिब 15 लाखको लाइब्रेरी भवन थर्पुमा बनाइराखेको छ र सौभाग्यवश थर्पु समाज युकेले त्यो लाइब्रेरी भवन निर्माणको प्रोजेक्ट कोअर्डिनेटरको रूपमा र एनआरएनए युकेले पनि सिरिसे स्कुलको लगभग 40 लाख रुपियाँमा पुनर्निर्माण हुन गइरहेको प्रोजेक्टको कोअर्डिनेटर संयोगले म पर्न गएको छु। र गएको वर्ष सेप्टेम्बर 24मा एनआरएनए युकेले त्यही पाँचथरको सिरिसे स्कुलको लागि एउटा च्यारिटी आयोजना गरेको थियो डिनरको। त्यस डिनरमा आएर सहयोग गर्नुहुने उपस्थिति भइदिएर जो जो आइदिनु भएन आफ्नो तर्फबाट सकेसम्म त्यो स्कुलको प्रोजेक्टको लागि आर्थिक सहयोग, भौतिक सहयोग, कुनै पनि प्रकारको सहयोग गर्नुहुने सम्पूर्ण आज यहाँ उपस्थित पाँचथरे जनहरूलाई म थर्पुवालेहरूको तर्फबाट, सिरिसे स्कुलको तर्फबाट र एनआरएनए युकेको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई हार्दिक धन्यवाद छ। यति हुँदाहुँदै पनि म सम्पूर्ण पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि यो हाम्रो जिल्लाको प्रोजेक्ट भएर पनि हामीले दाताहरूको लिस्ट हेर्दा अहिले ताप्लेजुङेहरूले सबैभन्दा धेरै दिएको छन् हाम्रो छिमेकी। हामीले 40 लाख पुग्ने त्यो प्रोजेक्टमा अझै पनि पैसा पुगेको छैन, 10 लाख जतिले कम्ती भइरहेको छ। र आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरेर पाँचथरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रोजेक्टमा कन्ट्रिब्युट गरेर अझै पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस सिलसिलामा एउटा जोड्न चाहनु पर्यो, विशेष गरेर म अहिले मेरो जिल्लावासीहरूको पाँचथर बेलायतमा बस्ने पाँचथरे तपाईँ दाजुभाइ दिदीबहिनीहरूको आशीर्वादले, तपाईँहरूको सहयोग, तपाईँहरूको शुभेच्छाले म अहिले समाजसेवामा पाइला राखेको छु र धेर थोर मैले केही सिक्ने अवसरहरू पाइरहेको छु। र अहिले म गैर आवासीय नेपाली सङ्घ बेलायतको प्रवक्ता पदमा म अहिले रहेर काम गरिरहेको छु र आगामी सेप्टेम्बर 9 तारिकमा हुने गैर आवासीय नेपाली सङ्घ बेलायतको 7औं महाधिवेशनमा यहाँहरू सम्पूर्ण धेरैभन्दा धेरै हामी सहभागी हौँ र म तपाईँहरूको आशीर्वाद लिएर गैर आवासीय नेपाली सङ्घ बेलायतको 7औं अधिवेशनमा महासचिव जस्तो एउटा जिम्मेवारी पदमा म उठ्ने घोषणा आज मेरो शुभ साइतमा आज पहिलोचोटि म पब्लिक गर्दैछु। तपाईँहरूको शुभकामना, तपाईँहरूको सहयोग पाऊँ भन्ने मैले आशा गरेको छु। आफ्नो तर्फबाट महासचिवको रूपमा म दावेदारी दिन तयार छु भनेर यहाँहरू सबैलाई म आज यो कुरा सार्वजनिक गर्न चाहन्छु र यसको लागि पाँचथरवासी तपाईँहरू सम्पूर्णको मलाई सहयोग र आशीर्वाद चाहिन्छ भन्न चाहन्छु। र अन्त्यमा।